हामीले नेपालमा 51 दिन पार गरिसकेका छौँ, अहिले यहाँ चल्दैछ। म यो चलचित्रको चाहिँ as a writer associate director हो होइन। खुसी त अवश्य लाग्छ, सिमाना पारी पनि आफ्ना भाषीहरू नेपाली भाषीहरू धेरैजना हुनुहुन्छ, अथवा यहाँ आएर यो सिनेमा चलाउँदा अझै खुसी लागेको छ। आफ्नोपन अझै बढी महसुस भइरहेछ, किनभने यहाँ हुने दर्शकहरूले यहाँ जो जसले हेर्नु भएको छ, जुन माया देखाउनु भएको छ, त्यसले अझै सिनेमामै काम गरिरहँ भन्ने हौसला बढिरहेछ।
होस्टेल 1 र 2 पनि अलरेडी रिलिज भइसकेको छ होइन, त्यो त अलरेडी चलिसकेको छ। त्यसमा पनि तपाईँले नै मतलब उयो गर्नुभएको छ, यसमा स्क्रिप्टहरू लेख्नु भएको हो कि 3मा मात्रै हो तपाईँको?
होइन, मेरो पहिला 1 र 2 होइन, अहिले हामी 3मा मात्रै हो।
3 चाहिँ काम गरिराख्नु ज्यू।
हामी बिल्कुल नयाँ टिम हो होइन, यो सम्मान इन्टरटेनमेन्टबाट बनेको। शशाङ्कजी यसको डिरेक्टर हो, म एसोसिएट डिरेक्टर राइटर हो होइन। यो सिनेमाको हामीले यो 3को राइट्स मात्रै हो है, यसरी बुझ्नु है।
अच्छा, किन चाहिँ दर्शकले हेर्नुपर्ने थियो होस्टेल 3 चाहिँ?
यस्तो हो, सिनेमा किन हेर्ने भन्ने कारण नै इन्टरटेनमेन्ट हो सबैभन्दा ठुलो कुरा। अनि इन्टरटेनमेन्टसँगै कलेज र स्कुल लेभल, कलेज लेभल हुँदै जुन हामी पार गरेर आउँछौँ, त्यो कथावस्तु चाहिँ सिनेमाभित्र छ। तपाईँले काहीँ न काहीँ तपाईँलाई पनि रिलेट गर्नुहुन्छ, तपाईँले भोगेर आएको कथावस्तु नै छ। म यस अर्थमा भन्दिनँ कि टिनेजले मात्रै हेर्नुपर्छ, यो भित्र अभिभावकले पनि हेर्नुपर्ने कुरा छ, शिक्षकहरूले पनि हेर्नुपर्ने कुरा छ। It means चलचित्रमा एउटा सबै चिज छ, जुन चिज चाहिँ सबैले जीवनमा काहीँ न काहीँ भोगेर आउनु भएको छ, काहीँ न काहीँ रिलेट गर्नु भएको छ, केही न केही सन्देश छ। त्यसकारण तपाईँले हेर्नुभयो भने डेफिनेटली म केही न केही त पाउनु नै हुन्छ, मनोरञ्जनसँगै शिक्षा पनि पाउनुहुन्छ। हेर्नु भएन भने पनि नहेर्नेहरूलाई पनि के भन्न चाहन्छु भने आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई मनोरञ्जन अवश्य मिल्नेछ चलचित्र।
अच्छा, अन्य कुन कुन ठाउँमा चलिरहेछ अहिले?
अहिले त छैन, हामीले हाम्रो सिनेमा सेन्सर हुँदैछ यो 2-4 दिनमै। सेन्सरपछि म यो वेस्ट बङ्गाल जहाँ जहाँ नेपाली भाषीहरू हुन्छ हामी हलमै लगाउँदैछौँ सिनेमा।
अच्छा, पश्चिम बङ्गालको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ, मतलब यो मिरिकमा फर्स्ट टाइम हो कि अन्य ठाउँतिर पनि?
छैन, फर्स्ट टाइम हामीले मिरिकमै लगाएको, हाम्रो साइक्ला म्यामले भन्नुभयो।
यो फर्स्ट मिरिकमा नै हो है? हजुर।
त्यसपछि हामी यहाँ आयौँ, यहाँ आइसकेपछि कुमार सरको माध्यमबाट यहाँ आएर हामीले पहिलोचोटि नै यहाँ लगाउँदैछौँ। अब इन्डियामा सबै ठाउँमा सेन्सरबाटै लाग्दैछ, हलमै लाग्दैछ।
1, 2 र यो 3 जो अब नेपालमा त चलिसकेको छ, कस्तो पाउनुभयो? कुन चाहिँमा तपाईँको एउटा फिडब्याक कस्तो देखिराख्नु भएको छ?
यस्तो छ, सिनेमा सबैको आफ्नो छ, त्यो अलिक पहिला 10 वर्ष 12 वर्ष अगाडि बनेका सिनेमा हुन्, त्यसकारण तिनीहरूको त्यही बेला बेस्ट थियो। अहिलेका लागि जुन टाइममा यो बनाएको छ, जुन कथावस्तुमा यो बनाएको छ, यो अहिलेकै लागि बेस्ट छ। मलाई चाहिँ त्यो लाग्छ, दर्शकले पनि त्यही भनिरहनु भएको छ।
र तमाम दर्शकहरूलाई के भन्नु चाहन्छ, आज पहिलो दिन मिरिकमा, अब भोलि पनि यहाँनिर लाग्नेछ अन्तिम दिन है, के भन्नु चाहनुहुन्छ?
यस्तो हो, सिनेमाको रिभ्यू देख्नु भएको होला हजुरहरूले होइन। म के भन्छु भने सिनेमाको रिभ्यू देखेर अथवा सिनेमा जे बनेको छ त्यो देखेर मात्रै नआउनुहोस् होइन। सिनेमा तपाईँको आसपास जसले हेर्नु भएको छ सिनेमा सोध्नुहोस् होइन, सिनेमा कस्तो लाग्यो उहाँहरूको फिडब्याक लिनुहोस् जेन्युनली, अनि हेर्न आउनुहोस्। म के भन्छु भने सिनेमा हेर्न आउनुभयो भने तपाईँले इन्जोय साथ घर जानुहुनेछ ढुक्क, म 100% स्योर छु।
र अरू अन्तिममा जस्तै अन्य ठाउँमा अब पश्चिम बङ्गालको मिरिकमा लागिसकेको छ, दार्जिलिङ डिस्ट्रिक्टभित्रमा अरू कुन कुन ठाउँमा लाउने यसो केही प्लानिङहरू तपाईँको छ कि?
यस्तो हो, मतलब सबै नै हलमा सिलगढी, गान्तोक, मतलब दार्जिलिङ सबैतिर सिनेमा लाग्छ। तर अब डेट चाहिँ हामीले फिक्स गरेका छैनौँ, 10-15 हप्ता 10 दिनमै डेट फिक्स गर्छौँ हामी। सेन्सरको सर्टिफिकेट आउने बित्तिकै डेट कहिले भनेर फिक्स गर्नेछौँ।
पदम शर्मालाई पनि अलिकति छुइदिनुहोस् न त, यता जो सिक्किम राज्यबाट जानुभएको छ होइन होस्टेल 3मा, उहाँको विषयमा के भन्नुहुन्छ?
प्यारो भाइ यहीँबाट बिलोङ गर्छ पहिलो कुरा। उसलाई हामीले कास्ट गर्दा पनि शशाङ्क सर र मैले दिमागमा एउटा क्यारेक्टर बनाइसकेपछि, अलिक लाउड क्यारेक्टर देखिसकेपछि को हुनसक्छ भन्दा बाबुको भिडियोहरू देखिरहेको भएर हामीले लिएको हौँ। एकदमै राम्रो काम गरेको छ उसले, यति धेरै आफ्नो कामलाई इम्प्रोभाइज गरेर यति धेरै राम्रा चिजहरू गरेको छ। सिनेमा हेर्दा त्यो मजा पाउनुहुनेछ। पदमलाई मिस गरिरहनु भएको छ सानो पर्दामा भने आउनुहोस्, ठुलो पर्दामा पदमलाई अझै बढी पाउनुहुनेछ, इन्जोय पनि गर्नुहुनेछ। म डेफिनेटली भन्छु पदमले तपाईँहरूलाई भरपुर इन्जोय गर्नेछ। पदम, I love you, कहाँ छौ? मेरो पनि आऊ एकचोटि।